सरको परिचय पाऊँ।
सबभन्दा पहिलो मेरो नाम मनिफ मिया, म हाल यहाँ पञ्जीकरण शाखाको शाखा प्रमुख।
कति नम्बर वडा पर्यो सर?
वीरगञ्ज महानगरपालिका वार्ड नम्बर 32।
सरसँग हामीलाई के जानकारी चाहियो भने अरू कुनै वाडाबाट तपाईँको वाडामा विवाह भएर कुनै महिला आउँछिन् भने अब सम्पूर्ण काम तपाईँको वाडाबाट हुन्छ कि माइती पक्षकै वाडाबाट हुन्छ?
होइन, बाहिरबाट यहाँ आयो भने, सिफारिस लिएर आयो भने त्यो यो काम त त्यही हाम्रो 32 नम्बर वाडाबाट हुनु पर्यो।
अब तपाईँको जस्तै विवाह प्रतिलिपि निकाल्नु पर्यो त विवाह दर्ता भइसकेपछि अब उहाँलाई नागरिकताको प्रतिलिपि निकाल्नु पर्यो, चाहे विवाह दर्ता बनाउनु पर्यो, अब सबै तपाईँको वाडामा हुन्छ।
त यसमा के हुन्छ भने त्यो पहिलादेखि विवाह दर्ता बन्यो भने हामी विवाह दर्ताको प्रतिलिपि दिने हो।
हजुर।
त्यसपछि प्रतिलिपि विवाह दर्ताको दिएपछि यहीँबाट नै नागरिकताको सिफारिस हुनुपर्ने हो।
यदि त्यो महिलाको नागरिकता हरायो, च्यातियो, कुनै कारणले मासियो भने प्रतिलिपि निकाल्नु पर्यो भने अब माइती पक्षबाट सिफारिस लिएर निकाल्ने कि तपाईँकै वाडाबाट निकाल्ने?
होइन, यसमा दुई किसिमको हुन्छ। जस्तो कसै कसैले माइतीकोबाट नै नागरिकता लिएको हुन्छ, माइतीबाट नागरिकता लिएको भयो भने त्यो यो वाडामा जुन वाडामा उसको बिहा दर्ता हुन्छ यो वाडैबाट नै त्यसको बिहा दर्ताको आधारमा यहाँबाट सिफारिस पतिको नाम कायम गर्ने भनेर सिफारिस भएर जान्छ अनि सिडिओ कार्यालयबाट त्यसको नागरिकता पाउँछ।
यदि माइती पक्षको वाडाबाट सिफारिस त्यो प्रतिलिपि निकाल्न सिफारिस भयो भने त्यो मिल्छ कि मिल्दैन?
होइन, त्यो नियमले त मिल्नु नपर्ने हो, त्यो त त्यस्तो त हुँदैन। सिफारिस लिन कुवारी नागरिकता भयो भने त्यसको विवाह दर्ता भइसकेछ भने जुन वार्डमा भएछ त्यहीँबाट लिनुपर्ने हो।
यदि निकालिएछ भने के छ त्यसमा?
अब निकालिएछ भने कि त्यो झुक्याएर आफ्नो ऊ गरायो होला, कुमारी धेराएर उसले झुक्याएर गराउन सक्यो होला। अब नत्र केही अब त्यो कस्तो कस्तो हुन्छ भने कि कोही कोहीको दुईवटा तिनवटा बिहे पनि भएको छ यहाँ हामी हेरेछौँ। र त्यसमा के हुन्छ कि आफ्नो पतिसँग डिभोर्स अदालतबाट गराएर गयो भने त्यसको त्यहाँ कुमारी नागरिकता बन्न सक्छ। प्रावधान त यही हो हाम्रो हेराइमा।
यो डिभोर्स भए छैन, बाल बच्चा छ तपाईँको वडामा भने त्यस्तो महिलाको अरू वडाबाट नागरिकता निस्केछ, हामीले समाचार पनि बजाएछौँ, अरू वडाले त्यसको नागरिकताको सिफारिस गर्दैछ अविवाहितको, के भन्नुहुन्छ यसमा?
अब यसमा होइन, त्यसकोमा सुन्न त सुनेछु, तपाईँहरूको न्युज च्यानलबाट नै मैले सुनेको हो।
तपाईँलाई केही खबर छ कि छैन यस्तो समाचार?
अब यहाँ के छ भने हाम्रो बुझाइअनुसार सुनाइअनुसार त्यसमा पहिला कुनै बिहा दर्ता कि डिभोर्स अरू पतिको गराएछ भनेर त्यस्तो उहाँ भएछ। यहाँको जुन प्रमाण यिनीहरू लिएछ 80 सालमा हाम्रो यहाँ रेकर्ड छ, तपाईँको सामने यहाँ हाम्रो रेकर्डमा तपाईँलाई हेराइदिन्छु।
हेराउन सक्नुहुन्छ?
यहाँ जुन दिन हामीसँग त्यो प्रतिलिपि लिएर गएछ भने बिहा दर्ताको प्रतिलिपि लिएर गएछ भने हुन्छ।
एकचोटि खोलेर हेरौँ न।
त्यसको प्रतिलिपि हामी यहाँ छ,
हामीले यहाँ स्पष्ट हेर्न सक्छौँ।
यहाँ छ, यहाँ उसले सही पनि गरेछ त्यो प्रतिलिपि लिन बेलामा।
यसमा तपाईँको अरू वडाबाट यहाँ विवाहित भएको महिलाको साइन पनि छैन,
सही पनि छ।
ठिक छ। अब यो महिलाले तपाईँको माइती पक्षकै वडाबाट अविवाहितको सिफारिस गराएछिन्, निकालेछिन्, त्यसमा के भन्नुहुन्छ? त्यसमा कतिको के कानुनले के भन्छ, निकाल्न मिल्छ कि मिल्दैन?
कानुन नियमले त निकाल्न नपाउने हो। अब यसमा म यही कुरा भन्छु कि अब उहाँबाट कुन कागजात के पेस गरेर उहाँबाट निकालेछ भने त्यो त हामी हेरेको छैन। अब सरहरू तपाईँहरू खोज्नु भइरहेछ भने राम्रै कुरा हो, त्यस्तो त नियमले त्यस्तो त मिल्दैन।
धन्यवाद।